सो यदि हजुरहरूले स्टडी पर्मिट अथवा वर्क पर्मिट अर यदि पर्मानेन्ट रेसिडेन्सी अप्लाई गर्दै हुनुहुन्छ भने आइआरसिसीलाई हजुरहरूले पुलिस क्लियरेन्स रिपोर्ट सर्टिफिकेट चाहिँ सबमिट गर्नुपर्ने हुन्छ, जसलाई पिसिसी पनि भन्छ। अब नेपालबाट चाहिँ हजुरहरूले अनलाइन कसरी पिसिसी अप्लाई गर्न सक्नुहुन्छ भनेर चाहिँ म हजुरहरूलाई यो भिडियोमा देखाउँछु। र यदि यो भिडियोले हजुरलाई हेल्प गर्यो जस्तो लाग्छ भने लाइक गर्न नबिर्सिनु होला र यस्तै अपडेटेड, यस्तै इमिग्रेसन रिलेटेड इन्फर्मेसनहरू चाहनुहुन्छ भने यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। र अब ढिला नगरी लागौँ हाम्रो भिडियोतर्फ। सो अब चाहिँ म हजुरहरूलाई अनलाइन नेपालबाट चाहिँ कसरी police report, police clearance report बनाउन सकिन्छ भन्ने कुरा चाहिँ एक्सप्लेन गर्छु। सो यसको लागि चाहिँ हामीले एउटा कुरा चाहिँ के थ्याङ्कफुल हुनुपर्छ भन्दा, यसको अब अरू सबै कुरामा नेपालमा ढिलो हुन्छ प्रोसेस, तर यो पुलिस रिपोर्ट चाहिँ I don't know, अरू ठाउँको 2 महिना 3 महिना लाग्छ भने नेपालको चाहिँ within a day or 2 days or within a विकमा आइहाल्दो रहेछ। So this great news. So यसको लागि चाहिँ हजुरहरू आफ्नो कुनै एउटा ब्राउजरमा जान सक्नुहुन्छ अनि ब्राउजरमा गएर चाहिँ अनलाइन पुलिस क्लियरेन्स नेपाल भनेर सर्च गर्नु भने अटोमेटिक यो आइहाल्छ, online police clearance registration system भनेर। अनि हजुरहरूले चाहिँ यसमा क्लिक गर्न सक्नुहुन्छ। सो जब हजुरहरूले यसमा क्लिक गर्नुहुन्छ, त्यसपछि हजुरहरूको चाहिँ यो स्क्रिन देखिन्छ। सो स्क्रिनमा चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दा, यदि हजुरहरूको चाहिँ अहिलेसम्म अनलाइन अकाउन्ट छैन भने हजुरहरूले चाहिँ यहाँबाट रजिस्टर गर्न सक्नुहुन्छ। सो रजिस्टर गर्नको लागि हु are you भनेर छ, I'm Nepali भइहाल्यो अभियसली। अनि यहाँनिर चाहिँ आफ्नो first name, last name, mail अनि फोन नम्बर, इमेल राखेर अनि यहाँबाट चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। तर मेरो चाहिँ अलरेडी रजिस्टर गरिसकेको छु, त्यही भएर चाहिँ मैले मेरो रजिस्ट्रेसन, मेरो इमेल र लगइन आइडी हान्यो भने मलाई चाहिँ अटोमेटिकल्ली म कुन स्क्रिनमा लैजान्छ त्यो देखाउँछ है त। So let's put my Gmail अनि पासवर्ड। सो गऱ्यो भने हामीलाई चाहिँ यो स्ट्याटसमा लैजान्छ, यो स्क्रिनमा लैजान्छ है। सो यो स्क्रिनमा चाहिँ अभियसली मेरो चाहिँ पहिला दुईचोटि मैले यो अनलाइन गरिसकेको थिएँ, एकचोटि स्टडी पर्मिट अप्लाई गर्दा अनि एकचोटि मेरो पिआर अप्लाई गर्दा। सो त्यही भएर मेरो दुईवटा देखाउँछ। अब हजुरहरूले चाहिँ अब यो प्रोसेस स्टार्ट गर्नुको लागि चाहिँ यहाँबाट न्यू एप्लिकेसनमा क्लिक गर्न सक्नुहुन्छ। सो न्यू एप्लिकेसनमा यदि हजुरहरूले पहिला गरिसक्नु भएको छ यहाँबाट भने त्यसलाई चाहिँ रिअप्लाई विथ प्रिभियस डेटा पनि गर्न मिल्छ, अथवा हजुरहरूले फिल अ न्यू फर्म पनि गर्न सक्नुहुन्छ। जब हजुरहरूले यो फिल अ न्यू फर्ममा क्लिक गर्नुहुन्छ, त्यसपछि यो डिस्प्ले आउँछ। सो युजर इमेज स्याम्पल, हजुरले कस्तो फोटो चाहिँ हाल्न सक्नुहुन्छ भनेर, किन भन्दा पुलिस क्लियरेन्स रिपोर्टमा त हजुरहरूको फोटो पनि आउँछ। सो तर यो नर्मल एउटा पासपोर्टमा जुन फोटो युज गर्नुभएको छ त्यही पासपोर्टले, त्यही फोटोले पनि मान्छ, त्यही भएर त्यही टाइपको फोटो राख्दाखेरि पनि हुन्छ। सो अब चाहिँ यहाँ चाहिँ हजुरहरूले सबै आफ्नो इन्फर्मेसन राख्न सक्नुहुन्छ। जस्तै मैले मेरो फर्स्ट नेम, लास्ट नेम, मेरो बाबाको फर्स्ट नेम, लास्ट नेम अनि मम्मीको फर्स्ट नेम, लास्ट नेम राखेँ। अनि यो मैले चाहिँ डेट अफ बर्थ राखेँ। This is not my date of birth है, यो चाहिँ मैले एउटा ऱ्यान्डम डेट अफ बर्थ राखिदिएको। अनि मैले यो पनि डेट अफ बर्थ, यसले तपाईँले यदि यो नेपालीमा डेट अफ बर्थ छान्नुभयो भने यसले अटोमेटिक इङ्ग्लिसमा कन्भर्ट गरिदिँदो रहेछ। हजुरहरूले चाहिँ अनि यहाँ चाहिँ फोटो राख्नुपर्ने हुन्छ आफ्नो। अनि यो ब्राउज गरेर मसँग त्यो फोटोवाला थिएन, त्यही भएर मैले यो ऱ्यान्डम फोटो राखिदिएको। अनि हजुरहरूको इमेल, फोन नम्बर अटोमेटिक आउँछ। अनि त्यसपछि आफ्नो जेन्डर सिलेक्ट गर्नु होला। अनि यहाँनिर चाहिँ सिलेक्ट your application purpose भन्छ। अभियसली मैले चाहिँ apply with citizenship and passport गरेँ। नेक्स्ट क्लिक गर्नुभयो भने हजुरहरू चाहिँ यो एड्रेस इन सिटिजनसिप भन्ने ठाउँमा आउँछ। सो यसमा एड्रेस इन सिटिजनसिपमा युज इन ओल्ड फर्मेट राखिदिनु होला, अथवा हजुरहरूको नयाँ फर्मेटमा चाहिँ नयाँ फर्मेटमा पनि राख्न सक्नुहुन्छ, अथवा यसलाई नयाँ फर्मेटमा राखिदिनु होला होइन। अनि त्यसपछि मैले यहाँ कर्णाली प्रोभिन्स, मेरो district Surkhet, municipality Birendranagar. So ward number म ऱ्यान्डम राखिदिन्छु, टोल स्ट्रिट पनि म ऱ्यान्डम राखिदिन्छु। So are you living in Nepal right now? So म अहिले नेपालमा छैन, क्यानाडामा छु। सो मेरो प्रोभिन्स अन्टारियो, सिटी किचनर, टोल मैले अहिले ऱ्यान्डम राखिदिन्छु र यहाँ चाहिँ जिप कोड पनि ऱ्यान्डम राखिदिन्छु। अनि कहिले डिपार्चर भएको यो पनि मैले अहिलेको लागि ऱ्यान्डम राखिदिन्छु त्यो डेट। सो यो चाहिँ हजुरहरूले आफ्नो कहिले डिपार्चर भएको यो चाहिँ हेरेर राम्रोसँग इन्टर गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि हजुरहरूले नेक्स्ट क्लिक गर्नुभयो भने हजुरलाई चाहिँ यहाँ आउँछ। सो अब सर्टिफिकेट टाइप सिटिजनसिप नम्बर भयो, सिटिजन पनि म एउटा ऱ्यान्डम नम्बर राख्छु। अनि इस्यु डेट चाहिँ कहिलेको इस्यु भएको छ हजुरहरूको सिटिजनसिप, तपाईँहरूले त्यो सिटिजनसिपमै देख्न सक्नुहुन्छ। सो अहिलेको लागि चाहिँ म एउटा ऱ्यान्डम नम्बर राखिदिन्छु।
यहाँ चाहिँ मैले सबै उयोहरू ऱ्यान्डम राखेको छु। हजुरहरूले चाहिँ आफ्नो इन्फर्मेसन अनुसार राख्न सक्नुहुन्छ। सो अब यसमा चाहिँ front side image of citizenship certificate, तपाईँहरूको सिटिजनसिपको चाहिँ फर्स्ट फ्रन्ट साइड इमेज राख्न सक्नुहुन्छ अनि यहाँ चाहिँ ब्याक साइडको राख्न सक्नुहुन्छ। सो मैले चाहिँ अहिले एकदम ऱ्यान्डम उयोहरू राखिरहेको छु है। सो अनि यहाँ चाहिँ हजुरहरूले आफ्नो पासपोर्ट नम्बर राख्न सक्नुहुन्छ। सो अहिलेको लागि चाहिँ मैले ऱ्यान्डम पासपोर्ट नम्बर राखिदिन्छु। सो यहाँबाट चाहिँ हजुरहरूले इस्यु डेट पनि राख्न सक्नुहुन्छ अनि एक्सपायरी डेट पनि राख्न सक्नुहुन्छ। सो यहाँ चाहिँ हजुरहरूले पासपोर्ट डकुमेन्ट डेटा पेजमा यहाँ चाहिँ आफ्नो पासपोर्टको फोटो चाहिँ राख्न सक्नुहुन्छ, होइन, त्यो फ्रन्ट पेजको। अनि त्यसपछि एडिसनल डकुमेन्टमा चाहिँ यसमा चाहिँ केही पनि पर्दैन। अनि हजुरहरूले नेक्स्ट गर्नुभयो भने यहाँ चाहिँ हजुरहरूलाई सोध्छ, "Do you have a criminal history?" भनेर। यसमा चाहिँ हजुरहरूले नो गर्न सक्नुहुन्छ। अनि हजुरहरूलाई नेक्स्टमा लैजान्छ। नेक्स्ट लैजाने बित्तिकै अनि हजुरहरूलाई कन्फर्मेसन आउँछ। हजुरहरूलाई कन्फर्मेसन गरेर सब्मिट गरिदिनु भयो भने, सो यहाँनिर चाहिँ अनि हजुरहरूले एप्लिकेसन स्ट्याटसमा गएर हेर्नुभयो भने यहाँ चाहिँ इन प्रोग्रेस भनेर देखाउँछ। अनि जुन दिन हजुरहरूको चाहिँ यो अप्रुभ भएर आउँछ, त्यसपछि यहाँ कम्प्लिटेड भनेर आउँछ। अनि यसको तलपट्टि चाहिँ डाउनलोड पुलिस सर्टिफिकेट भनेर आउँछ। अनि त्यो चाहिँ हजुरहरूले डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। सो लास्ट टाइम चाहिँ मैले अगस्त, सरी, जुलाई 30मा अप्लाई गरेको थिएँ अनि अलमोस्ट अगस्त 1मा त मेरो आइसकेको थियो। सो त्यही भएर पुलिस रिपोर्ट चाहिँ within 1-2 days or within a विकमा आउँछ। सो यसको प्रोसेस चाहिँ यति नै हो। सो अब चाहिँ हामी भिडियोको अन्तिमतर्फ आइसकेको छौँ। हो, हजुरहरूलाई चाहिँ अब अनलाइन कसरी आफ्नो पुलिस क्लियरेन्स सर्टिफिकेट अप्लाई गर्ने भनेर थाहा भइसक्यो होला। यदि यो भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला र यदि यो इन्फर्मेसन हजुरको साथीहरूलाई पनि हेल्पफुल हुनसक्छ जस्तो लाग्यो भने चाहिँ सेयर गर्न पनि नबिर्सिनु होला। र अरू यस्तै हाम्रो भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। So bye bye, see in the next video.